जम्मा भएका छौँ है। अब हामीले 5 मिनट जति धेरै समय दिन पर्दैन। यो अब वातावरण कुरो आउँछ। अब यसलाई अलिकति हामीले के गर्ने, हामीले आफूले खाएको फोहोर मैलालाई कसरी व्यवस्थापन गरौँ। यो एउटा पुण्य स्थानमा हामी आएको हुँदा यो हामीले नै गर्नुपर्छ भन्ने कुरा एउटा मेसेज जाओस् भन्ने किसिमले हो। ल अब एकछिन अब
प्रिय दर्शकवृन्दहरू नमस्ते। हाम्रो पवित्र स्थल कालीगण्डकी निरेघाट आसपासका क्षेत्र फोहोर नियन्त्रणमा कमी कमजोरी हामीबाट नै भएका छन्।
सबै ल
कान्छीभाइले सुरु गर्नुभयो ल। हजुर, यति बेला हामी चाहिँ निरेघाटमा उपस्थित भएका छौँ। यो हाम्रो वातावरणलाई चाहिँ प्रदूषण गरेको देखियो यहाँनिर। विभिन्न किसिमको यो पानीहरू, जुसहरू अनि खाएर पिएर त्यत्तिकै फाल्ने चाहिँ यो प्रवृत्तिले चाहिँ हाम्रो यो वातावरणलाई चाहिँ दूषित गरेको छ। यसै क्रममा हाम्रो आदरणीय काका वीरबहादुर कार्कीले यो सरसफाइ गर्ने भनेर चाहिँ आजको केही समय दिएर चाहिँ यो क्षेत्रलाई सरसफाइ र सफा बनाउने कार्यक्रम रहेको छ। र यहाँ आउने सम्पूर्ण व्यक्तित्वहरूमा यो विनम्र अनुरोध गर्न चाहन्छौँ हामीहरू कि आफूले गरेको फोहोरहरू चाहिँ हामीले आफैले नै यसलाई व्यवस्थापन गरौँ। यत्रतत्र नफालौँ खाली बोतलहरू, फोहोर मैला जो जहाँ यहाँनिर ठाउँ ठाउँमा देख्न सकिन्छ, एक दुईवटा दुई चारवटा यहाँ यो बक्सहरू पनि राखिएको छ नेटको, त्यसभित्र जम्मा गरेर अनि एटलिस्ट चाहिँ आगो लगायो भने यो एरियालाई हामीले सफाइ राख्न सकिन्छ। र नगरपालिकाले नै खासमा यसलाई चाहिँ केही व्यवस्थीकरण गर्नुपर्ने देखिन्छ। र यसको आसपासमा यो चौतारीदेखि पल्तिर र ओल्तिर पनि यो डिलमा एउटा ब्यारियरको रेलिङको आवश्यकता छ, तारबारको। यसको डिलबाट मान्छेहरू खस्न सक्ने सम्भावना देखेको छ। यो यसमा नगरपालिकाको पनि ध्यान आकर्षण गर्न चाहेँ मैले। आज हामी निरेघाटमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व स्वर्गीय भैरवबहादुर कार्कीको देहावसान पश्चात उहाँको दाह संस्कारको क्रममा आएको बेला हामीहरूले यो सरसफाइ गर्ने कार्यक्रम, यो छोटो अभियान चाहिँ गरिएको छ। र यहाँहरू सम्पूर्णले यो क्षेत्रलाई सरसफाइ गरेर यहाँको वातावरणलाई स्वच्छ र सफा राख्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखिन्छ।
हजुर काजीमा। हजुर हुन्छ। ए हस् हस् हुन्छ। उतातिर धेरै रहेछ जान्छ उता डिलतिर नि हेर्नु त, त्यो सबै चाहिँ उठाउनु पर्छ होला त्यताको पनि। ल खै केशव दाइ कता हुनुहुन्छ? ल एकजनाले एउटा बोतल उठाए पनि 100जनाले चाहिँ एकैचोटि उठाउँदा 100वटा उठ्ने भयो ल साथीहरू। ल
अहिले हामी बाँके बजारको निराईमा आएर अहिले सरसफाइ कार्यक्रम अगाडि बढाइरहेका छौँ।
आउँ ल सागर कता निरेघाटमा छौँ
बानापा 7 तितौरेबाट आएको हामी सागर आउने क्रममा यो प्रदूषण देखेर हामीले फोहोरहरू टिप्ने कार्यक्रम भइरहेको छ। हाम्रो सम्पूर्णजनाले तपाईँहरूले पनि आएर पनि हजुर तपाईँहरू आएर पनि सरसफाइ गरिदिनु होला भन्न चाहन्छु मैले।
सयौँको सङ्ख्यामा होइन। ल वातावरणलाई चाहिँ यसरी प्रदूषण गर्न नछोडौँ।
प्रदूषण नगर्नु होला, एकदम स्वस्थ राखिदिनु होला, राम्रो राखिदिनु होला भन्न चाहन्छु।
आफूले प्रयोग गरेको चिजबाट आएको चाहिँ फोहोरलाई हामीले चाहिँ यहाँ ठाउँ ठाउँमा बनाइएको पनि छन् नि चाहिँ बास्केटहरू, स्किपहरू, त्यसलाई यसमा नफालेर बाहिर फालिएका छन् पुरै।
फोहोर फाल्ने
ल सागर तिमीले खिच, म गएर सफाइ गर्छु।
हाम्रो हरिबहादुर कार्कीज्यू नि अगाडि बढ्नु भइरहेको छ सरसफाइ कार्यक्रममा जुटेर। सबजना एक हौँ भन्न चाहन्छु, प्रदूषण नगरौँ, स्वस्थ रहौँ भन्न चाहन्छु। ल ल हाम्रो हरिबहादुर कार्कीज्यूले पनि अगाडि बढाइसक्नु भएको छ फोहोरहरू,
उता उता पनि त्यस्तो है।
एकदम राम्रो भइरहेको छ। सबजनाले फोहोर सङ्कलन गर्नु भइरहेको छ भन्न चाहन्छु। सबजनाले एकदम राम्रो भइरहेको छ। एकजनाले थुके सुक्छ भने 100 जनाले थुके बग्छ भन्ने मूल नाराको साथ हामी आज बानापा 7को तितौरेबाट आएको हो। हामीले धेरै प्रदूषण देखेर अहिले आज सरसफाइ कार्यक्रममा अगाडि बढिरहेका छौँ। हाम्रो आगो जलाउने कार्यक्रम हाम्रो राजु कार्कीले आगो जलाइसक्नु भएको छ भन्ने एकदम। उहाँ हाम्रो हरिबहादुर कार्कीज्यूले नि आगो लगाउने कार्यक्रम अगाडि बढिरहेको छ। ल।
बोतल पड्के अलि टाढा बस्नुपर्ने रहेछ तपाईँले, तिनै बोतलले पनि नजिक बस्ने भने त पड्काइदिन्छ अरे मान्छे। भाइ सरसफाइ चल्दैछ गणेश भाइ के छ
एकदम ठिक छ अङ्कल। अब हाम्रो यहाँ सरसफाइ अभियान छ के अरे घाटमा हाम्रा स्वर्गीय श्री समाजसेवी व्यक्तित्व हाम्रा भैरबहादुर कार्कीको अन्त्येष्टिमा हामी यहाँ संलग्न छौँ र त्यसै अब कार्यक्रम अवधिमा अब हामीले केही यहाँ बस्नुभन्दा यहाँ केही गरौँ भनेर अब एकछिन यहाँको सरसफाइ कार्यक्रमको गरेको।
निरेघाटमा होइन?
एकदम फोहोर देखियो यहाँ, एकदम अब स्थानीय हाम्रो स्थानीय तहको कुनै यहाँ आँखा नगए जस्तो लाग्छ।
वातावरण चाहिँ प्रदूषण बनाएर छन् क्या।
अलिक ध्यान आकर्षण होस्, हामीले यही भन्न चाहन्छौँ होइन।
र यहाँ चाहिँ आएर प्रयोग गर्ने हाम्रा हामी जस्ता प्रयोगकर्ताहरूले फोहोरलाई चाहिँ एक ठाउँ जम्मा गरेर जलाउने चाहिँ यो जिम्मेवारी होस् मान्छेहरूको होइन, मनैबाट एउटा जिम्मेवारी चाहिँ लिउन् मान्छेहरूले।
सबैभन्दा त हाम्रो स्थानीय तहमा यहाँ त हाम्रो अब यो हाम्रो बागलुङ नगरपालिकाको यहाँ ध्यान नगएको जस्तो देखियो। यो त वर्षौँको अब यहाँ फोहोरहरू होइन, यति राम्रो ठाउँमा पनि यस्तो गर्ने, यो त हाम्रो एउटा अब ऐतिहासिक जग्गा हो नि त।
हो
अब निरियाघाट अब पहिलादेखि के अब हाम्रो कालीगण्डकीबाटको यति कति प्रसिद्ध छ विश्वमा होइन, शालिग्राम पाइने ठाउँ।
त्यही त, सबै फोहोरलाई हामीले चाहिँ यहाँ एक ठाउँ जम्मा गरेर यो चाहिँ होइन यसरी जलाइएको छ एकदम सुरक्षित किसिमले, आगो लागि चाहिँ नफैलिने किसिमले हामीले चाहिँ जिम्मेवारीपूर्ण रूपमा यसलाई चाहिँ यसरी पोलिँदैछ है फोहोरहरू सबै।
अब यसमा हामी अब यो त हामीले पुरै अब।
सुरक्षा सम्बन्धी हजुर होइन, त्यो त फोहोर त एकदमै सफा गर्नुपर्छ नि त, एकदम वातावरण प्रदूषण नराम्रो भएछ वातावरण हाम्रो फोहोरले। यो निरेघाटको आसपासमा रहेको यो जुन चाहिँ चौपारीको आसपासमा रहेको फोहोरहरू पूर्ण रूपमा हामीहरूले सङ्कलन गरेर यसलाई चाहिँ सुरक्षित किसिमले जलाएर यो क्षेत्रलाई हामीले चाहिँ यति बेला एकदम सफा र स्वच्छ बनाएका छौँ।